नमस्कार। आज म भानुभक्त रामायणको आठकाण्ड रामायण जुन भानुभक्तजीले रचना गर्नुभएको थियो त्यसको किष्किन्धाकाण्ड पाठ गर्न गइरहेको छु। जसै मुक्त भई गयन्ती सबरी, सब बात सुनी राम पनि, जान्छु आज मरेसा मुख गिरीमा सुग्रीव भेट्छु भनी। जान्थ्या जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्फा भन्याको पनि, चिन्या रघु श्री रघुनाथले सबरीले यही हो भन्याको भनी। चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भनी। माछा कच्छप चल्छन् कमलको सब गिर्छ केसर तहाँ, केसरले जब छोपियो भनी पनि भन्या देखिन्छ जलपो कहाँ। केसरले जब छोपियो पनि भन्या देखिन्छ जलपो कहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भएका तहाँ, बोल्छन् हाँस चकोर सारसहरू लाटा कुस्यारा जहाँ। बोल्छन् हाँस चकोर सारसहरू लाटा कुस्यारा जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मल देखि बहुत प्रसन्न हुनुभो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल भन हेर्थ्या जगन्नाथ तहाँ। देखा सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। बालीको छलो बन्या बुझी तहाँ हातले इसारा दिया, अर्को ही रहेछ सज्जन भन्या हेरेर हाँसी लिया। ब्राह्मणको लडिका बनेर हनुमान जाउतीको हुन् कहाँ, जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जो भनी, ब्राह्मणको लडिका बनेर हनुमान रामका हजुरमा पनि। पहुँची पाठसित बिन्ती परी सब काम सोध्या प्रभुको जसै, विस्तार नाम र कामको प्रभुजीले खुब सुभै बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गर्या, बोकु श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट धर्या। राम लक्ष्मण कन को बोकी जल्दी हनुमान सुग्रीवका पासमा, पहुँचाऊ रघुनाथलाई भनी खुब कुदाती आकाशमा। जल्दी पर्वतका ऊपर पुगी गया, छाया विषय राम रह्या। सुग्रीवलाई खबर दिना कन तहाँ जल्दी हनुमान गया। विस्तार पार आई सुग्रीवजीले दर्शन प्रभुको गर्या, हाँगा कोमल भाँची आसन दिया, आसन आनन्द सागर पर्या। हाँगा कोमल भाँची आसन दिया, आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले, आसन सुग्रीवलाई दिया लक्ष्मणजीले दिया हनुमानले। लक्ष्मणजी कन बस्न आसन दिया तै ठुला मानले। सब वृत्तान्त बताए लक्ष्मणजीले विस्तार सुनाया जसै, सीता जुन गहना खसाली गइथिन् हाजिर गराया तसै। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा, जान्थिन् सब गहना फुकालिकन त हाम्रा यही बासमा। गिर्न्या पाठसित पो खसालिदी गइन् चिन्हिन यही थिया।
कसका हुन् यी चिनी बक्सनुहोस्, यही हो हजुरमा दिया। यति बिन्ती गरिदिया ती गहना देख्या प्रभुले पनि, चिन्हा सब गहना र शोक बहुत भो हा मेरी सीता भनी। रोया छाती बिसे धरा र गहना नाना विलापले जसै, लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीको दिल खुस गराया तसै। हे नाथ रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामका हजुरमा गर्या, बोल्या श्री हनुमानले पनि तहाँ अग्नि त साक्षी धर्या। अग्नि साक्षी धरेर सुग्रीवजीले राम थे त्यारी गरी, वाही जोरी सखा भई नजिकमा सुग्रीव बस्या त्यस घरी। सुग्रीवले ताही बिन्ती बात पनि गर्या, हे नाथ फजिती सही, बालीका डरले बहुत दिन बित्या यसै जगमा रही। बालीका डरले बहुत दिन बित्या यसै जग्गामा रही। यहाँ बाली त आउँदैन छ सराप मातङ्गजीको रपो, पाया बस्न नै भन्या मकनता कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गर्छु अहिले जसदेखि सब डर्दछन्, कस्तै वीर हौन् लड्या पनि भन्या लड्या सबै मर्दछन्। ठुलो वीर मय पुत्र राक्षस थियो मायावी नाउँ थियो, बालीसित लडाईँ गर्न भनी त्यो आयो र हाँक खुप दियो। बालीले पनि दौडा गइकन तहाँ हान्यो मुठीले जसै, बालीले पनि दौडी गइकन तहाँ हान्यो मुठीले जसै। बाधा पाई डराई भागी गयो लाग्यो पछाडि तसै। बालीका पछि लागि मै पनि गया राक्षस गुफामा गयो, ढोकामा त मलाई राखी रिसले फेरि भित्र जाँदो भयो। महिना दिन बिति गई गयो त पनि त्यो फर्केन बाली जसै। साह्रै दिक्कमा थिएँ कसो गरौँ भनी आयो रगत पो तसै। लौ बाली त मरेछ हेरी रगतै आयो गुफा देखिता, मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जामता। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याया र गुफा थुन्या, फर्की आउन मन गर्या पनि सहज निस्कि नसक्नु हुन्या। यस्ता पाठसित खुप थुन्या र मफिर्या बाली मर्यालो भनी विस्तार सबती सुनाउँदा मकनता राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या। केही दिनपछि बाली त राक्षस मारी फिरेर दाखिल भयो रिसाई मै माथि ता। उस दिनदेखि डराई यहीँ म रह्या मेरी त पत्नी पनि बलजफ्तीसित भोग गर्छ गरौँ क्या पुग्दैन जोर तै पनि। यहाँ आउन सक भया यहीँ पनि आएर मार्न्या थियो। पापको क्या डर मान्छ त्यो र बलले जसले बुहारी लियो। साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गर्याको सुनि सुग्रीवको अब दुःख हर्दछु भनी अन्तस्करणले गुनी। खातिर श्री प्रभुले गर्या सुन सखे त्यो बाली मारी यहाँ तिम्रो राज्य गराउला अब उपर जोर चल्छ त्यसको कहाँ। यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो तै पनि सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ बाली भनी। बालीलाई बहुत वीर बुझिता रामका अगाडि सरी बालीको अघिको पराक्रम कह्या बिल्कुल विस्तार गरी। एक दिन दुन्दुभी नाम राक्षस ठुलो आयो र हाँक खुप दियो।
बालीले सहजै निमोठिकन शिर छुट्याई हातमा लियो। सोही फ्याँकिदिँदा यहाँ गिरी गयो चार कोस जग्गामा जसै, छिटा पर्न गयो बहुत रगतका ऋषि रिसाया तसै। बालीलाई सराप दिया अब यहाँ आइस भन्या तै पनि शिर छुट्टा भई पृथ्वीमा गिरी गया जस्तै गिरो यो भनी। यो मालुम त मलाई अब अघि थियो सो जानी यहीँ रह्या, उसलाई पनि यो छ याद तब त त्यस वीरदेखि बाँच्दो भया। सोही शिर आज तक छ पर्वत सरी यो फ्याँक्न नसक्नु भया। बाली मार्न समर्थ ताही चिनुला मेरा त्यसै कि गया। यी बात सुग्रीवका सुनि झलक झु यिनलाई भन्या भयो। फ्याँक्न शिर तही पाउका अङ्गुलीले 40 कोस तक गयो। देखा सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो। सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ भन्या भयो। सात ताल वृक्ष छ वृक्षै छन् एक सरले छेड्छन् त मार्छन् भनी। सुग्रीवका मनमा भयो र यी कुरा सब थोक सुनाया पनि। हे नाथ बिन्ती म गर्छु अरू पनि यस्तो छ बाली भनी। यही सिरकन फ्याँकी मात्र मनले मानेन विश्वास पनि। बालीले यही ताल वृक्ष कनता बुटै बराबर गनी हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। बालीले यही ताल वृक्ष कनता बुटै बराबर गनी हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। यी ताल वृक्ष पनि यहाँ हजुरले एक बाण अहिले धरी सबमा छिद्र गराई बक्सनु होस् बुझ्न्या छ मन खुब गरी। यति बिन्ती तहाँ ती सुग्रीवजीले राम थ्याइ जसै ता गर्या। रामजीले पनि लौ भनेर खुसीले हातमा धनुष बाण धर्या। बाण फ्याँक्या प्रभुले र वेगसित गयो सात ताल भेदन गरी। पर्वत भूमि समेत बिदारी पर गयो सामने सफा चट गरी। ठोक्रैमा परिआई बाण जब पर्यो सुग्रीव झिझक पर्या। साक्षात् श्रीपति हुन् भनी चिनी तहाँ रामको स्तुति खुब गर्या। हे नाथ बल्ल चिन्या हो सकलका आत्मा जगन्नाथ भनी। मायादेखि फरक भयो अब त मन लाग्दैन माया पनि। क्या गर्छु अब पुत्र दार धनले सम्पूर्णै दूर हौन्। मेरा सब 10 इन्द्रिय हजुरका सेवा टहलमा रहुन्। यही पाठले जब ता गर्या स्तुति तहाँ सुग्रीवको सो सुनि। यो ज्ञान आज नदू भनी प्रभुजीले अन्तस्करणले गुनी। मायाले अनि मोह पारी रघुनाथ हाँस्यार बोल्या जसै सुग्रीव मोह भया वचन सुनि तहाँ उ ज्ञान बिर्स्या तसै। अब बालीको वध र राम बाली संवादका केही श्लोकहरू। हे सुग्रीव सखे मलाई दुनिया भन्नन् मिथ्यारी गरी, कुन चीज सुग्रीवलाई दिकन गया आपत्ति तिनका हरि। यो लोकको अपवाद म मेट्छु अब त बाली छ अहिले जहाँ तहाँ गइकन हाँक देऊ तिमीले त्यसलाई मार्छु यहाँ। अहिले राज्य गराउँछु भनी तहाँ रामको हुकुम भो जसै सुग्रीव खुसी भया र बालिकन खुब हाँका वचनले तसै। किष्किन्धापुरीका नजिक वनमा आया र हाँक खुब गरे सुग्रीवजी जब तारया बुझी खबर बाली छुट्यो त्यस घरे। बाली सुग्रीवको लडाईँ पनि भो सुग्रीव एक क्षण लड्या सक्थ्या सुग्रीवले कहाँ सहजमा बाली बिरैले धड्या। बाण छोडिकन बालीलाई अवता मार्नन् प्रभुले भनी। एक क्षण ती यही आशले टिकी गया गुस्सा दिँदामा पनि। बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले जसै बाणा थाम्या टिकी सक्नु मुस्किल भई सुग्रीव भाग्या तसै। पहुँच्या रघुनाथका हजुरमा काँप्दै र छाँट्दै रगत। पहुँच्या श्री रघुनाथका हजुरमा काम्दै र छाँट्दै रगत। बल तोडिकन बलिले हरिलियो एक देह पैँचो फगत। सुग्रीवले त्यही बिन्ती कुपसित गर्या, हे नाथ मलाई यहाँ मार्नैको यदि मन छ पो भनी भन्या जोर चल्छ मेरो कहाँ। आफैले यदि मारी बक्सनु हौ सुखामी त हजुरले पनि शत्रुलाई लगाई मार्न त उचित हो क्या सखा हो भनी। सुग्रीवका यी वचन सुनि गहभरी आँसु प्रभुले धर्या। सुग्रीवजी कन अङ्कमाल गरी खुब खातिर प्रभुले गर्या। हे सुग्रीव सखे दुरुस्त अनुहार एकदेखि शङ्का भयो, मर्नन् मित्र भनेर पो डर हुँदा बाँचेर बाली गयो। चिनो देह विषय धरेर अहिले जाऊ र हाँक फेर देऊ फेर, बालीलाई म मारिदिन्छु सहजै लाग्दैन अहिले त बेर। यस्ता बात गरी खुब शपथ पनि गर्या सुग्रीवको मनभरि। आज्ञा लक्ष्मणलाई बक्सनु भयो फुल ल्याऊ माला धरी। सो माला पहिराई भाइ तिमीले जल्दी पठाऊ तहाँ, हाँक दिउन् अब बालीलाई अहिले मार्छु म छोड्छु कहाँ। लक्ष्मणजीले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया। त्यो माला पहिरेर सुग्रीव गया बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाँक बहुत दी सुग्रीव व्यवस्या थ्या जसै। बालीलाई सुनाई हाँक बहुत दी सुग्रीव बस्या थ्या जसै। बालीले पनि शब्द सुग्रीवजीको सुन्यो र उठ्यो तसै। आश्चर्य मनमा भयो अघि भन्या उठ्यो पछि रिस पनि। मुक्का खुवाई लगारियो त पनि फेर फर्क्यो भगुवा भनी। बालीले पनि फेर कछाड कसी तयार भइजान लाग्या जसै। ताराले त नजाऊ यस बखतमा भन्दै समातिन् तसै। कोही वीर बलवान सहाय मिली पो सुग्रीव आया यहाँ। कोही वीर बलवान सहाय मिली पो सुग्रीव आया यहाँ। सहाय नभया त यही घडीमा सुग्रीव फिर्थ्या कहाँ। ताराका यी वचन सुनेर बलवान वीर बाली बोल्छन् तहाँ। हे प्यारी नडराऊ को छ मसरी विराज दोस्रो यहाँ। सुग्रीवलाई सहज सहायती सहितै मारेर फिर्छु म छु। सुग्रीवलाई सहज सहाय सहितै मारेर फिर्न्या म छु। वीर हुँ हाँक दिँदा कसो गरी बसौँ शङ्का नमान्या कछु। बालीकाई वचन सुनिकन तहाँ ताराजीले फेरि पनि भन्छिन् नाथ कुछु सुनि बक्सनु होस् क्या भन्दछे भनी। बिन्ती गर्छु म हित कुरा हजुरमा साक्षात अयोध्यापति। श्री रामचन्द्र सहाय छन् अब तहाँ चल्दैन जोर एक रति। सुग्रीवसित मित्यारीलाई रघुनाथ ज्यूले सिपामा लिया। सुग्रीवसित मित्यारी लगाई रघुनाथ ज्यूले पिछामा लिया। बाली मारी म राज्य आज दिउँला भन्या वचन यो दिया। भन्या बातहरूमा हुँदा वनमा सुनेर अङ्गद यहाँ आई सब ती कुरा मलाई अघि नै भन्थ्यो नजाऊ तहाँ। सुग्रीवसित विरोध नराख तिमीले, जाऊ र ल्याऊ यहाँ। यो राज सुग्रीवलाई देऊ अब त, जित छैन तिम्रो तहाँ। श्रीरामका दुई पाउमा पर तिमी, गर्नन् प्रभुले दया। साँचा हुन् यी कुरा बुझिलिनुहोस्, भोग गर्न इच्छा भया। यति बिन्ती गरेर पाउ दुईमा पक्रेर रोइन् जसै। तारालाई बुझाउन कन तहाँ फेर बाली बोल्या तसै। हे प्यारी नडराउ कति रघुनाथ साक्षात रमाका पति। नारायण भनी चिन्छु म पनि सो नाथ हुन् जगतका गति। तहाँ छन् रघुनाथ भन्या चरणमा पर्न्या छु चाँडै उहाँ। सुग्रीवै छ फगत भन्या सहजमा मार्न्या छु छाड्छु कहाँ। सुग्रीव कुन बलियो छ पाजी भतु भगुवा त्यो लड्न मन शुभ लिया। त्यस पाजीकन डाकी आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहु तिमी जान्छु म तहाँ भनी। लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै। रुखको आड गरी तहाँ प्रभुजीले एक बाण छाड्या तसै। बाण बज्यो जब बालीका हृदयमा सर्वाङ्ग बाधा गरी। पृथ्वी कम्प गराए झट्ट तै गिरा वीर बाली मूर्छा परी। मूर्छा दुई घडी पर्यापछि अलिक चैतन्य आयो जसै। देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गर्या, धर्मै छाडी लुके राज तिमीले मार्यो मैले मर्या। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीरबाण छोड्छन् कहीँ। क्षत्रिय भइकन धर्म छोडी लड्न्या एक आज देख्या यही। सामने भइकन बाण छोड तिमीले मार्थ्यौ त खुब यस थियो। सुग्रीव हो कति साख म हुँ कति कुसाख हदैव क्या मन दियो। सीता रावणले हर्यो भनी बहुत सन्ताप मनले गरी। सुग्रीवलाई सहायली मकनता लुकेर चोर झैँ गरी। मार्यो यो अति चुक भयो कसो गरौँ बाँच्या त यहीँ बसी। रावणलाई कुलै समेत सहजमा झिक्थ्याम पाता कसी। लङ्कापुरी समेत पनि म बलले झिक्थ्या सहजमा यहीँ। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो वहीँ। चोरी मारी लिँदा म यस हुन न यस हुन गयो मासु नखानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयो ज्यान व्यर्थ मेरो गयो। बालीकाई वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति। बाली हुँ भनी गर्व गर तर त पनि हेर साँच्चै त होस् दुर्मती। पापको डर रतिभर नराखी तैँले खुस भई बुहारी हरेस। सोही पाप अहिले प्रकट हुन गयो त्यस पापले पो मरेस। धर्म स्थापन गर्नलाई त यहाँ अवतार मैले लिया। धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या। बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोडी बिन्ती गर्या। नामोच्चारणले फगत सहजमा संसार सागर तरी। ख्वामित जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी। पाया मर्न म भाग्यको कति बखान मेरो मैले गरौँ। को पाउँछ हजुरलाई भगवान मार्न्या बखतमा अरू। मेरो त गति यही थियो मिलिगयो जान्छु परमधाम ता। अङ्गदमाथि दया रहोस् हजुरको हाजिर छ सेवक उता।
मेरा छातीमा छ बाण हजुरको यो खैँची छोई दिन्या दिया। शीतल देह हुन्या थियो सहजमा प्राण आज जान्या थिया। बालीकाई वचन सुनि प्रभुजीले बाण झिकी छुँदा भया। ठाकुरका अघि देह छाडी खुसी भई बाली परमधाम गया। बालीका सँगमा थिया जति तहाँ बानर ती भागी गया। ताराजी सित गई वहाँ सब हवाल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया। सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राजा अंगदलाई बक्सनु हौ लोका सहरको थुनी। बस्छौँ जल्दी हुकुम हौ हजुरको क्या हुन्छ धेरै गुनी। यति बिन्ती गराएर बानरहरू जल्दी तयारी भया। हुकुम माफिक काम गर्न भनी सब बानर खडा भइरह्या। अब ताराजीको विलाप अनि रामले तारालाई बुझाउनु अनि साथमा सुग्रीवले राज्य पाउने सन्दर्भमा केही श्लोकहरू। बालीको परलोक भयो भनी खबर सुनिन् र तारा रुँदै, हा नाथ आज कता गयो भनी बहुत विफल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र राज्य धनले भन्दै ती तारा जहाँ बालीको परलोक भयो उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालीको दुई पाउ पक्री बहुतै रुँदै विलाप खुब गरे। भन्छन् श्री रघुनाथलाई रघुनाथ फेर बाण अहिले धरी, मारिलेउ मलाई जान्छु म पनि मेरा पतिका सँगै। खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँ म बस्छु नगई। पत्नीसित वियोग हुँदा यति विलाप हुँदा रहेछन् भनी, मालुम सब त तही छ फेर म भनु क्या पर्दैन भन्नु पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्या छ पुण्यै पनि। तस्मात् आज अवश्य हान सरले जावस् पति थै भनी। यति बात अघि रामसित गरी फेर सुग्रीवलाई पनि भन्छन् लौ गर राज्य आज खुसीले मितले दियाको भनी। ताराकै वचन सुनिकन बहुत आयो प्रभुमा दया। तारालाई बुझाउन कन तहाँ एक तत्व भन्दा भया। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ यदि भन्या मर्दैन जीवता कहीँ, देहै हो पति भन्दछौ त किन शोक गर्छौ छौ ता यहीँ। श्री रामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो तहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकनता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन मै भन्नै मता। साह्रै मोह भया मता हजुरको एकै वचनले गरी, माया राखी बुझाई बक्सनु होस् अज्ञान मेरो हरि। ताराकै वचन सुनिकन बहुत माया मनैमा धरी, तत्व ज्ञान सब ताई बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरो आज मनले संसार छ छुट्टो भनी, झुटो कुन हो रीतले त यो भनी भन्या भन्छु म विस्तार पनि। म त नित्यै पोहु यदि शिरमा लागि म गया शरीर, म त नित्यै पोहु यही शरीरमा लागि म गया शरीर मर्दा आफै मै मरिगया झैँ पनि भया। औ आज्ञा मेरो भनिकन जहाँ तक मनमा लिँदैनन् ताहिकन फजिती पनि छन् सब जन्महा। स्फटिक जस्तो जीव हो शरीर लाहा बुझिलिनु, स्फटिक लाहाकासँग धरिकन त दृष्टान्त छ दिनु। लाहाकासँग बस्दा स्फटिक मछु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहावस त पनि, सुहावस यस जीवले शरीरसँगमा गर्छु मर्छु म भनी। न त जीव मर्न्या हो शरीरसँग लागेर जानको, न रातो हुन्या हो स्फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीर मैहु भन्छ भनी, जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्छन् पनि। जहाँ तक जान्दैन फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल हो भनिकन त जान्या तरी गया, नजान्या जीव जो हुन् उति त सब फन्दा परिगया। शरीरमै हुँ धेरै धनजनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझ यसै। बिना सतका सङ्गले बिन गुरु कृपाले फजिती अवश्य छुट्दैनन् सकल मनका खेल नजिती। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भन्नी जान्या जनले दृढ गरिलिया भक्ति रसले, नबिर्साई मैले यति कहिदिया प्रीति बसले। उस जन्ममा अधिक भक्ति गर्यो र अहिले दर्शन दिया नतर झट्टमा मिल्छु कहिले। ऊ जन्ममा अधिक भक्ति गर्यो र अहिले दर्शन दिया नतर झट्टमा मिल्छु कहिले। मेरो स्वरूप रै वचन अब त झिले सम्झिलिया, छुट्नन् ती दुःख तिमीलाई जति त थिया। मेरो स्वरूप रै वचन अब सम्झिलिया, छुट्छन् ती दुःख तिमीलाई त थिया। लेखै हवैन अब कर्म पनि गरिन्या, रास्ता कहाँ भव समुद्र सहज तरिन्या। मेरो स्वरूप रै वचन जति सम्झिलिन्छन्, सब कर्म फास ती सहजैसित काटिदिन्छन्। यस्ता वचन प्रभुजीको सुनि खुसी मनले, छोडिन् जति छ अभिमान पनि तै तिनले। सुग्रीवको पनि गयो अभिमान तहाँ, रामको कृपा हुन गएपछि टिक्छ कहाँ। सुग्रीवको पनि अभिमान गयो अभिमान तहाँ, रामको कृपा हुन गएपछि टिक्दछ कहाँ। हुकुम भयो प्रभुजीको तही मित्रलाई, हे मित्र सुग्रीव जलाउ र बालीलाई। हे मित्र सुग्रीव जलाउ बालीलाई। क्रिया गरिकन शरीर गर शुद्ध अहिले, सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लगी जलाया, क्रिया गरिसकिती सुग्रीव ताही आया। अर्पण गरी सकल राज प्रभुका चरणमा, अर्पण गरी सकल राज प्रभुका चरणमा, सेवक बनिकन म बस्छु भन्या शरणमा। सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हो तिमी सो म हुँ, जाऊ आज गादीमा बसत मत यही बनैमा रहौँ। गाउँमा घरमा बसोइन भनी मेरो प्रतिज्ञा छ यो, जानन् लक्ष्मण त सँगै घर पनि भाइ गया भइगयो। वर्षाकाल बितिसक्छ यो जब तसै सीताजीको खोज गर्या, यति मर्जी भयो र सुग्रीव बहुत आनन्द सागर पर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गादी विषय बस्यापछि फेरि दाखिल प्रभु थेइ भया। भगवान रामले लक्ष्मणसँग क्रिया योगको वर्णन गर्नुभएको छ। यसको सन्दर्भमा केही श्लोकहरू। रामले ताही थियो प्राणवर्ष प्रवर्षणा गरी, त्यसका शिखरमा चढी। रामले तै थियो प्रवर्षण गिरी, त्यसका शिखरमा चढी। देख्या सुन्दर एक गुफा स्फटिकको ताही गराया मणि। फल फुल ताही खचित थियो नजिकमै थियो तलाउ पनि। देख्या मन खुसी भो तहाँ प्रभुजीको बस्ने जग्गा हो भनी। वर्षा काल तक रहा प्रभु तहाँ पर्थ्यो बखतमा झरी। जन्तु पुष्ट थिया सबै ती वनका खाएर घाँस पेटभरि। बस्थ्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी। ध्यान जन्तुहरूको विचार गरी तहाँ खुसी रहन्थ्या हरि। लक्ष्मणले तै बिन्ती एक दिन गर्या, हे नाथ पूजाको विधान पाउँ सुन्न हुकुम होस् खुसी भई कुन हो करुणा निधान। ब्रह्मा व्यासहरू नारद आदिहरू सब भन्छन् पूजाले सरी। अर्को तर्न उपाय छैन जनको खुस्छन् पूजैमा हरि। यस्तो सुनि गर्या र मन चरणमा सोध्या पूजाको विधान। साँचो तत्त्व बताउन हजुर झैँ को छ दयाका निधान। यस्ता लक्ष्मणका वचन सुनि तहाँ पूजा विधि हो जति। सब संक्षेप रीतिले कया प्रभुजीले लक्ष्मण भया खुस अति। वर्षा काल यही रीतले तै बित्यो वार्ता कथाको गरी। सम्स्या झट्ट सीताजीलाई र विलाप फेर गर्न लाग्या हरि। सम्झ्या झट्ट सीताजीलाई र विलाप फेर गर्न लाग्या हरि। किष्किन्धापुरीमा यसै बीचमा मन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गर्या ज्ञानले। हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो राज बक्सनु भो हजुर कन ठुलो वीरबालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्न्या हो अब त बखत पनि भो सब काम छोडी अवर। यादै छैन हजुराई त सीता खोज गर्नु पर्ला भनी, बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि तहाँ साँचो भन्यायो भनी, सुग्रीवले तही झट हुकुम अनि दिया लस्कर पठाओ पनि। सुग्रीवले तही झट्ट हुकुम अनि दिया लस्कर पठाओ भनी। 10,000 वीर जाई सात दीपमा बानर जति छन् सबै। 10,000 वीर जाई सात दीपमा वानर जति छन् सबै। खोजी आज खबर दिउन् र सब वीर जम्मा हुन् झट अबै। यो आवेन हुकुम बदर गरी यहाँ यी 15 दिन भित्रमा त्यसको प्राण मलिन्या छु निश्चित भनी ठानुन् सबै चित्तमा। यो आवेन हुकुम बदर गरी यहाँ यी 15 दिन भित्रमा त्यसको प्राण मलिन्या छु निश्चित भनी ठानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी 10,000 वीरको खटन पनि गर्या लागेन बेरेक गरी। 10,000 वीर 10 दिशातिर छिटी खुस भई हनुमान रह्या। ती वीर दशतिर गई खबर दी अनेक सेना बटुल्दा भया। लाग्न्या गर्न विलाप अनेक तरहले लीला गरी राम पनि। भन्छन् छन्ती सीता कहाँ पनि लागेन पत्ता भनी। यहाँ छन्ती सीता भनिकन खबर पाउँ त जाउँ तहाँ, ल्याउँ अमृत झैँ सीता कन यहाँ पाउँ समाचार कहाँ। ए भाइ सुन यो छ आज यी सीता हर्न्याम त्यसको सबै। हे भाइ सुन जो छ आज यी सीता हर्न्याम त्यसको सबै। फुलै भस्म गराउने छु करुणा राख्दैन उसमा कबै। यति बात तै भाइसित गरी फेर सीताजीको शोक गरी लाग्न्या गर्न विलाप अनेक तरहले त्रैलोक्यनाथ हरि। हे सीते कसरी मदेखि पर भई बस्यौ तिमी छेउ कहाँ, प्राणै थाम्न कठिन भो म बिनु ता आपत भया हुन् तहाँ। तिम्रै भेट नपाउँदा मकन त यी चन्द्र सूर्यै बन्या, तिम्रो त गरौँ क्या बखान तिमी त झन् छौ दुष्टका पास भन्या। सुग्रीव आज कृतज्ञ झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजीलाई अझ तक खोज गर्नु पर्ल्या भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी। लक्ष्मणले प्रभुका वचन सुनि गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनु होस् हुकुम मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ नमाराज बहुतै हप्काउ जाऊ तहाँ, मारी हाल्न त योग्य छैन तर खुब चेताई आऊ यहाँ। हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया। किष्किन्धापुरी पैँची लक्ष्मणजीले टंकार धनुको गर्या। पत्थर वृक्ष उठाई वानरहरू कोही अगाडि सर्या। सब वानर कन नष्ट गर्छु भनी लक्ष्मणजीले बाण धर्या। अंगद आई हटाई वानरहरू जल्दी चरणमा पर्या। अंगदसित बहुत प्रसन्न भई झट तहाँ राया पनि। जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। अंगद गइकन त्यो खबर जबर दिया सुग्रीवलाई तहाँ। जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अंगदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी। लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सब क्रोध शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि तहाँ सोही बमोजिम गरी। पाउमा परी बाहुमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्। लक्ष्मणलाई बुझाई खुस गरौँ भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा पर्या। लक्ष्मणले पनि ताही सुग्रीवजीको सातो कुराले हर्या। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या। लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझी गया बातचीत खुसीका गरी। फिर्नाको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि ली सुग्रीव खुब भई गया। जहाँ श्री रघुनाथ थिया तै सबै दाखिल क्षणमै भया। देख्या श्री रघुनाथलाई र परै रथले उत्रेर फेर लक्ष्मण सुग्रीव पाउ परि गया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी।
सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्न्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि ल्याया, वीरहरू छन् अनेक तरहका छन् इन्द्र तुल्य पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो, आज्ञा हुन्छ होस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुम भो हर्षाश्रुधारा गरी, हे सुग्रीव सखे यी बानरहरू जाऊ दिशा दश भरी। जहाँ छन् ती सीता तही पुगी खबर ल्याउन् भनी रामको हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। जाओ वीर दस दिशा दश विषे सीताजी मिल्छिन् जहाँ, पत्ता लगाई सीताजीको खबर ली फर्केर आऊ यहाँ। महिना दिन बिताई एक रति खबर कोही नपाए त जो ढिल गर्ला तसलाई त म सहजै मार्न्या छु मर्न्या छ त्यो। यस्तो झट्ट हुकुम गरी अरू दिशा बानर पठाया वर, दक्षिणतर्फ बडा बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई र जाम्बवान र हनुमान वीर नल सुसेना फेर सरभ, मन्द द्विविद आठ पठाई प्रभुका पसमा रह्या एक फगत। मन्द द्विविद आठ पठाई प्रभुका पासमा रह्या एक फगत। हुकुम पाई ती आठ वीरहरू पनि झट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। जाओ काम पनि साधियाओ हनुमान लिजाओ औँठी पनि, मेरो नाम यही औँठीमा छ र दिया सीताजी चिन्लिन् भनी। यो काम सिद्ध गराउन्या त तिमी छौ तिम्रो छ यो बल भनी, चिन्याको छु तबै त भन्छु म खुस भई हुन्या छ रास्ता भनी। चिन्याको छु तबै त भन्छु म सुभई हुन्या छ रास्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाया र औँठी लिया, खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया, सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन बिन्द्या गरी विषे वनमा देख्या र राक्षस जसै, रावण हो कि भनी मुठी कसी कसी मार्या कसैले तसै। रावण होइन यो त जाउँ भनी फेर अर्का वनैमा गई, ढुँड्थ्या पास बस्यो र जल पनि ढुँडी हिँड्थ्या ती आकुल भई। गुफादेखि त प्वाख चिसा गरी गरी हाँस निस्किँदा देखि तसै, गुफाभित्र पसै सबै वीरहरू देख्या बहुत विस्तवेश। गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्तीवेश। ठन्डा जलसितका तलाउ पनि धेर सब वृक्ष फलफुल भरी, धेर छन् घर घरमा छ चिज पनि अनेक हिरा जवारा धरी। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ। एक योगिनी स्वयं प्रभा कनफगत ध्यान गर्दी देख्या तही। सोधिन योगिनीले प्रणाम तब गर्या, कुन काम आयो यहाँ, क्या मन शुभ छ बताऊ फेर अब उपर जानु छ इच्छा कहाँ। यस्ता योगिनका वचन सुनि तहाँ बोल्या हनुमानले, आयौँ आज यहाँ सबै यति जान केवल जलै खानले। काम यही हो कति काम गर्नु छ भनी विस्तार सुनाया जसै, साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती तसै। बोलिन् फल फूल खाऊ जल पनि पी फर्केर आऊ यहाँ, मेरो नाम बताई आज त म त जान्छु प्रभु छन् जहाँ। मेरो नाम बताई आज त म त जान्छु प्रभु छन् जहाँ।
यस्ता योगिनका वचन सुनि गया जलपान गरी फेर पनि। आया योगिनले गरिन् सब कुरा रामका यी दूत हुन् भनी। हेमाकी सखी हुँ सखी गैनन् उनका वचनले यहाँ। धेरै वर्ष बसी प्रभु भजिलिँदा अहिले कृतार्थै भया। भन्थिन् राम अवतार हुन्या छ हरिको हर्न्या छ रावण सीता। खोज्ना बानर आउनन् तही तलक यही रहौँ तिमिता। खोज्न्या बानर आउनन् तही तलक यही रहौँ तिमिता। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक पाउली। जान्छु आज म त तिमी बसिरहु केही काल पछि आउली। यस्तो अर्ती दिई गइन् सङ्गिनीज्यू जुन ब्रह्मलोक हो वहाँ। नाच्दै त शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् त ऊ विश्वकर्मा कि हुम गन्धर्व कन्या सबै। पुत्री हुन उत विश्वकर्मा कि हुम गन्धर्व कन्या सबै। विस्तार आज कहाँ म जान्छु खुसी भई जहाँ प्रभु छन् अबै। आँखा चिम्ल पुर्याइदिन्छु सहजै रस्ता विषय क्षणमा। जाऊ तिमीहरू पनि भनी सहज पहुँचाई रस्तामा। श्री रामचन्द्रजी थ्यौँ पनि जी थ्यौँ ती योगिनी गइन् बानर पुग्या रस्तीमा। पहुँचिन योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्री महा। मेरो ध्यान गरियो बिताऊ र शरीर पाउले परम धाम तहाँ। जो तिम्रा मनमा छ जो त्यो सब पुगोस् यस्तो त वरली गइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। बानरहरूले मर्न निश्चय गर्नु र सम्पातीसँगको भेटको सन्दर्भमा केही श्लोकहरू। सीता खोज्न भनेर बानरहरू फिर्त्या फिर्थ्या सबै वनमा। सीतालाई नपाउँदा बिति गयो धेर काल एक दिन तहाँ। अङ्गदले अति शोक गर्या अब सहज मार्छन् सबैको गयो। प्यारो प्राण गरौँ कसो अब मरौँ बाँच्नु यहीँ तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहज पाया निहु यो पनि। मार्छन् निश्चय शत्रु जानी अहिले यो शत्रुको बीज भनी। केवल राम कृपा हुँदा अघि बच्या अहिले त रामले पनि दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदकाई वचन सुनिकन तहाँ कोही बिन्ती यो पार्दछन्। हे साहेब यहीँ बसौँ यहीँ बस्या कुन पाठले मार्दछन्। अङ्गदका अरू बानरादिहरूका सुन्यार कुरा तहाँ बोल्या श्री हनुमानले किन बहुत छोटो गर्यो बात यहाँ। सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि। साँचो भन्छु म बेस कुरा हजुरमा यस्तो छ कारण भनी। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो। कसले सक्छ सीताजी हर्न नै त इच्छा प्रभुकै छयो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई। गर्छौं सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्या छौं पछि धाममा पनि सँगै यो जान मनले यहाँ। क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसैमा। यस्ता बात हनुमानका सुनि बुझा अङ्गद र खुसी भई। विन्ध्याचल गिरिका कुना कुनी समेत सम्पूर्ण खोज्दै गई। पहुँचा छार समुद्रका तिरमा पर्वत थियो एक तहाँ।
त्यसको नाम महेन्द्र हो, नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिली सीता र जलमा जान्या छ बाटो कतै। खोजौँ जाउँ भन्या सक्यौँ पृथ्वी सब पाएनौ सीता कसै। फर्की जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिँ यही। मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तही। सम्पाती अति वृद्ध गिद्ध वनमा थिया ती निस्क्या जसै। हेर्या दृष्टि फिराई त्यसतिर महा देख्या ती बानर तसै। बोल्या वाक्य पनि म भर्छु अब पेट पाया आहारा भनी। बोल्या वाक्य पनि म भर्छु अब पेट पाया आहारा भनी। अंगद वीरहरूले सुन्यारै वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल। मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुने काम गरी। ठाकुरलाई रिझाई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विषय सपर्नाट्यौँ यहाँ। यति बानरका वचन सुनि तसै सम्पाती बोल्या तहाँ। हे वीर हो न डराऊ आज तिमीले प्यारो सुनायौ कुरा। मेरै भाइ जटायु हो कहौँ खबर त्यसका त सबै कुरा। अंगद वीरहरूलाई निर्भय दिए यति भन्या थ्या जसै। सब वृत्तान्त बताई अंगदजीले विस्तार सुनाया तसै। सम्पाती तै भन्छन् मकनलो लैजाऊ सागर महा। दिन्छु आज जटायुलाई जलदान चाँडो मैले तहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनी उचाली झट लगिदिया सम्पातीले स्नान गरे। दिया अञ्जली दान सबै फिर उही ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कहिदिया आपत्ति देख्दै थिया। हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि। यहीँ छन् यहीँ भेष छ यतिसँग छन् यस्तो छ चाला भनी। भन्छु सब तिमीलाई 400 कोस जो कुद्न सक्छौ यहाँ। सो लङ्का पनि पुग्दछौ ती कुद पहुँचिन्छ लङ्कामा। लङ्कामा ती सीताजी छन् तही गया मिल्छिन् सीताजी तही। गाह्रो 400 कोस कुद्न छ तही जाऊ न जाऊ कहीँ। रावणले लगी भित्री गुप्ती वनमा राख्याकी छन् बेस गरी। पहुँची भेट गर जान सक्छ तिमीमा यो को समुद्रै तरी। अशोकको वनभित्र वृक्ष छ असल एक सिंसपाको तही। अशोकको वनभित्र वृक्ष छ असल एक सिसपाको तही। सीता छन् उही भेट हुने छ तहिलो जाऊ गयो काल यही। क्यारू रावणलाई मार्न म सहज मार्न्या थिया हो रको। साक्षात सूर्यजीका कठोर किरणले प्वाखै डढ्या सब रपो। जाऊ 400 कोस कुद्न सक्न्या कुन वीर छ सागरमा। सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेर खुसी भई आफ्नो हवाल सब कह्या। जुन रीतिले अघि पाख डढ्यार विपत्ति पाई अनेक ताप सहाय सह्या। सम्पाती र जटायु भाइ दुई हौ हाम्रो बुझ्यौ बल भनी। बल जान्न कन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मनी। पुग्दा माथि जटायुले त अति ताप मान्या र छोप्या जसै। बाँच्या भाइ जटायु क्यारुमा गिर्या मेरो डढ्या पाख तसै। उच्चादेखि गिर्याम विन्ध्यागिरीमा 3 दिन मूर्छा भया। व्युत्थ्या त्याथ्या जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गया। सोध्या ती ऋषिले र सब भन्या आफ्ना विपदको गति। मेरो चित्त बुझाउन कन भन्या सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा, यस्तो हुन्छ बुढो हुँदा त भनु क्या थाहै छ सब मनमा। जहाँ देह छ ताही दुःख छ भनी पर्दैन भन्नु पनि। जहाँ देह बन्यो र दुःख छ चिन्हमा साँचो कुरा हो भनी। तस्मात् दुःख नमान देह छ त रोग दुःखादि सारा सही। श्रीरामको अवतार हुने बखत तक यसै जगतमा रही। केही काल बिताउ राम अवतार होला र सीता पनि। हर्ला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी। वीर वानरहरू आउनन् तीसँग भेट होला र ऊ बेलामा सीताको समाचार जसै त कहुला पाख उम्रन्नन् फेर तहाँ। भन्थ्या सोही कुरा सबै पुगी गया यी प्वाख उम्र्या पनि। प्वाख देखाई बिदा भई उडे गया जाऊ तिमी लो भनी। अङ्गद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै। लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि ताप मनमा पर्यो र अति शोक अङ्गदजी गर्दा भया। अङ्गदलाई बुझाउन कन अघि श्री जाम्बवानजी गया। साहेब शोक रति भर कदापि नहोस् जाउन् हनुमान भनी। अङ्गदलाई बुझाई झट्ट हनुमान जीका नजिकमा पनि। पैँची बेस स्तुति गर्छन् किन यहाँ चुपचाप भई दूर रह्यो। रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। क्या वर्णन बलको गरौँ जब तिमी जन्म्यौ उसै फल भनी। पाक्न्याको फल ठानी सूर्य कनता हातले म टिप्छु भनी।
Diana.
आकाशमा जब ता कुद्यौ 2000 कोस तक पुगी फेर झर्यौ। यस्ता बालकमै थियौ किन यहाँ कोस चार सयौमा डर्यौ, कोस चार सयौमा डर्यौ। सुन्या सब हनुमानले स्तुति तहाँ जो जाम्बवानले गर्या। साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्याम सागर तरी। लंका भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीता लिकन आउँछु कि रिसले झुन्ड्याई रावण पनि। जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको भनी। सीता छन्ती सीता यहाँ भनी खबर मात्रै सीताको ली। फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन सब दी। श्री रामका चरणारविन्द मनमा धार्या र उठ्या जसै। बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी। फर्किआऊ सीताजीको खबर ली एक्लै नलड्न्या गरी। ख्वामी त कहाँसँग लागे गइकन पछि सकभर लडौँला भनी। भन्दा खुसी भई बिदा भइलिया झन् कुद्न मन शुभ पनि। लाल मुख पितसरी गरी गिरी उपर जल्दी हनुमान गया।
लाल मुख पित शरीर गरी। गिरी उपर जल्दी हनुमान गया, सब प्राणीहरूले ताती हनुमानजीलाई हेर्दा भया। इति किष्किन्धाकाण्ड समाप्त। नमस्कार।